गएर आउनु पऱ्यो भनेर हिँडिराखेका छौँ। बुढी र छोरा चाहिँ त्यहाँ छ, दुईजना टन्न फोनमा व्यस्त। जिन्दगीमा पहिलोचोटि योसँग घुम्न जाँदैछु, यो मान्छेसँग। कहाँ जानु लाग्यो रे तिमी? मकाउ। तिमी मकाउ जाने भयो। मकाउ गएर मकै खाऊ हो क्या? पछाडिको सिन त दामी छैन। दाजुभाइको यात्रा चाहिँ आज दामी हुनेवाला छ। मकाउको ढेँडो खान जाने भयो। छिर्यो दुईजनाको गफ। हङकङ एयरपोर्ट, यो प्लेनको बच्चाहरू। यो चाहिँ हङकङ एयरपोर्ट है। दुईजना चाहिँ इन्जोय गरिराखेको छ यहाँ गफ हान्दै। यस्तो रमाइलो हुन्छ यहाँ मकाउमा त। यो चाहिँ मकाउको फुड कोर्ट। मकाउमा आयो भने चाहिँ यताउता खान खोज्नु पर्दैन क्या, सिधा यहाँ आयो, फुड कोर्टमा आयो, यहाँ धेरै थरीको खानाहरू पाउँछ, खायो गयो, टाइम वेस्टिङै हुँदैन रहेछ। अहिले चाहिँ हामी मकाउको यो ठाउँतिर घुमिराखेका छौँ। यहाँ फोटो सेसन चलिराखेको छ।
Exit the parking lot toward Avenida Cidade Nova.
यो मान्छेहरू हावा हावा तालमा कहाँ कहाँ हिँडेछ यार, हावा हावा तालमा हिँडिराखेको छ।
गाइडै ठिक छैन।
गाइड ठिक छैन भन्थ्यो यार, गाइडलाई नै उस भन्यो। यो पछाडिको बिल्डिङ चाहिँ खतरा देखेछ है, यो पछाडिको है।
यो चाहिँ दामी।
खोज्दा खोज्दा बल्ल आइपुग्यो यो टावर।
के टावर हेर्दै?
मकाउको आइफल टावर। यहाँ फोटो सेसन चलिराखेको छ बगलेको छोराको। ठाउँ चाहिँ दामी छ यो चाहिँ। ए हाम्रो बगलेको चाहिँ फेरि यहाँ चलिराखेको छ। के के भनेछ फोटो खिच्दै त्यहाँ हाँस्ने र रुने कुरा गरेछ त। यो चाहिँ आइफल टावर है, दामी छ। म त मेरो पुरानो भ्लगमा पनि देखाएको यो ठाउँ चाहिँ। त्यो पनि आज फ्यामिलीसँग छोरासँग आएको बेलामा चाहिँ खिच्न मन लाग्यो, सानो भ्लग बनाउनु मन लाग्यो। ए आमा छोराको भ्लग के अरे फोटो सेसन चलिरहेको छ यहाँ।
बाउ आउनु
धेरै भिडियो बनाउँछु है बाबा।
आउनु न छिटो, यहाँ कस्तो राम्रो आयो।
यो हो क्या के अरे मकाउको मेन आइफल टावर चाहिँ यो हो। अनि काउन्टर चाहिँ यहाँ यो चाहिँ घोडाको अवतारहरू हो। दामी छ घोडा माछा भयो, दामी छैन? मकाउको मेन हेर्ने ठाउँहरू चाहिँ यिनीहरू नै हुन्। यसपछि चाहिँ हामी ब्रोकन चर्च, सबभन्दा पुरानो चर्च जान्छौँ। अनि यता चाहिँ यही हो, खासै केही छैन। अनि यस्तो दामी छ, धेरै रमाइलो भयो आज पनि घुम्दै। कस्तो यो घोडाको यो झर्नामा बसेर चाहिँ शीतल भएछ धेरै होइन, गर्मीमा आनन्द लाग्छ, रमाइलो भएछ। कतिको शीतल भयो यहाँ,
दामी शीतल दामी मजा आएछ।
सारे खोलाको झर्ना जस्तो लागेन?
है एक्ज्याक्टली।
दामी छ। ल अब चाहिँ लगभग यो ठाउँबाट अहिले चाहिँ हामी मकाउको एकदम फेमस ठाउँ ब्रोकन चर्चमा छौँ। दामी छ यो ठाउँ चाहिँ, जति आयो नि त्यति आइराख्नु मन लाग्छ। अनि आज चाहिँ छोरा कहाँ गयो?
छोरा तलतिर टुरमा गयो।
अनि सर र म यो अगाडि अनि पछाडिबाट देखाउँछु है त। यहाँ चाहिँ फोटो खिच्नेहरूको, भिडियो बनाउनेहरूको चाहिँ लाइन हुन्छ यहाँ चाहिँ। यस्तो दामी छ। पहिलाको पुरानो भ्लगमा पनि मैले देखाएको थिएँ, र अहिले पनि त्यही हो मकाउको मेन ठाउँहरू चाहिँ रमाइलो छ। हेर्नुहोस् मेन घुम्ने ठाउँ। यो चाहिँ पुरानो चर्चको अवशेष, भग्न अवशेषहरू हुन्छ नि, तिनीहरू हो। यिनीहरू चाहिँ यहाँ चाहिँ पुरै देखाएको छ। यहाँ चाहिँ यसरी जोगाएर राखेको छ, सानो सानो इँटाहरू समेत यहाँ चाहिँ धेरै राम्रो छ। यहाँ चाहिँ हेरौँ, गर्मी चाहिँ लास्टै छ। यो चाहिँ पछाडिबाटको, यसरी पछाडिबाट चाहिँ त्यो फलामको टेको लगाएर राखेको छ। यो चाहिँ पहिला चाहिँ एकदमै ठुलो घर थियो अरे यहाँ चाहिँ, चर्च ढलेको भएर अनि
छैन अहिलेको मान्छे चाहिँ छैन कि
यो ब्रोकन चर्चपछि चाहिँ हामी चाहिँ यो माथिको म्युजियम छ होइन, यो चाहिँ वर्ल्ड वारमा युज भएको हतियारहरूदेखि लिएर बङ्करहरूदेखि लिएर सबै कुराहरू चाहिँ हेर्न पाउँछ कि, हात हतियारहरूदेखि लिएर सब छ कि त्यहाँ चाहिँ सजाएर राखेको छ।
हतियार सबै कुराहरू यहाँ सजाएर राखेका छन्।
म चाहिँ अब देखाउनेवाला छु सबलाई। अब दामी भ्लग त त्यस्तै हो, एउटा मेमोरीको भ्लग चाहिँ हुन्छ कि यिनीहरू चाहिँ भनेको।
त्यही हो अब।
सिक, भ्लग बनाउनु सिक। अबको 10 वर्षपछि त लाखौँ रुपियाँ आउँछ नि बाबु। एउटा यत्रो
हेऱ्यो भने मान्छेहरूले।
यत्रो घोडा जत्रो अर्को भटभटे किन, ड्रोन किन, यत्रो लेन्स भएको क्यामेरा यस्तो लिउ, अनि हो त्यो के भन्छ, त्यसलाई नै प्यासन बनाउने हो।
ल राम, यहाँबाट अघि दुश्मनले हानेको।
ल।
ल यहाँबाट दुश्मनहरू आएको छ, त्यहाँबाट पड्काउने, यहाँदेखि हेर गएर पड्का कुनुमा यहाँबाट पड्का
पड्काउने। यहाँबाट उ त्यो टावर उडाइदिन्थ्यो।
जा उडाइदे।
नानीले उडाउनु लाग्छ कि मेरो पालो नआउला।
हो त्यहाँबाट उडाइदे ग्यालेक्सीको टावर
ग्यालेक्सी टावर यहाँ हानेर
यहाँबाट होइन। ल यो ठ्याक्क टावरमा लाग्दो रहेछ है, निशाना चाहिँ खतरा छ फेरि।
ठ्याक्कै निशानै बनाएर राखेको छ।
हान्ने भनेर राख्यो होला नि त।
हो, कति केजी
छोरो
सबैभन्दा भारी।
भारी हो। यहाँदेखि चाहिँ पुरै लाइनै छ क्या यो के भन्छ अरे रामबेलाई तोप यहाँ भनेर पहिला फर्स्ट सेकेन्ड वर्ल्ड वारमा चाहिँ उडाएको चाहिँ यहाँबाट हो।
तोप तोप।
ल यस्तो
यहाँ त फुटेको माल नि के सजाएर राखेको।
एन्टिक हो नि त। छोरा चाहिँ यहाँ खेलिराखेछ। के रहेछ यहाँ? नि खतरा रहेछ त। 3D हो क्या यो? हातले नछोए कराउँछ यहाँ मान्छे। पहिला सागसब्जी के छोरो यसरी बेच्थ्यो रे यहाँ।
आमाहरू चाहिँ बाबा तल चलाइदिइसक्यो उता बारीहरू।
पोखरुमा के रे यतिको बिजी हुन्छ नि त मकाउको ब्रोकन चर्चमा
कति हो मान्छे नि आवाज जावत आउने
मान्छे। तालो पनि चिलिक्क टल्केको छ।
बाबा तल हेर्नु जाने।
अगाडि पछाडि सबै यस्तो छ 360को उसमा। यो चाहिँ मकाउको चौरास्ता चाहिँ यो हो। यो चाहिँ पुरै यस्तो हुन्छ होइन। यो चाहिँ पुरै छ नि त होइन, यस्तो पुरै हो कि मकाउको चौरास्ता यो चाहिँ।
बाबा जाऊँ।
भयो
यहीँबाट मिल्दैन है,
अलि उता पनि मिल्छ। यहाँसम्म जाउँ, त्यहाँ पायो भने पायो। गयो छोरा एक्लै। मेरो छोरालाई के खोजेछ आज? खेल्ने कुरो मात्रै खोज्छ। के खोज्छ छोरो? उता छ होला, उता। बाटो चाहिँ क्या सफा लाग्यो क्या है, दामी छ।
दामी आँखा चिप्लिने खालको,
अगाडि हिँड्छ तिमी।
झिङ्गा चिप्लिने खालको। दामी छ।
दामी छ। अनि चिप्लेटी खेल्ने ठाउँ जस्तो छ नि त। रामे, यो मान्छेहरूको टाउको गन्ध कतिवटा छ तँलाई म
कहिले गन्ध त हुने त यो के अरे काउलो बारीमा काउलोको उयो उम्रेको जस्तो मान्छे छ।
1000 दिन्छु।
टाउको गर्ने कहिले गर्ने छ?
5000 किलोको, 5000 किलो, 5 करोड किलोको सुनको मूर्ति, सुनको मूर्ति
5 करोड किलोको गोल्ड सुन
यहाँ चाहिँ हेर्न पाइन्छ, छुन पाइँदैन फेरि।
हेर्न पाइन्छ।
आफूले पाएको कमाउने है, त्यही हेर्नु।
5 करोड किलो। मेरो बुढीलाई देखाउनलाई
ल 5 करोड।
देख्यो, 5 करोड किलोको मूर्ति देख्नु
म त यो त चोरेर भयो,
आजको हाम्रो मकाउ टुर चाहिँ लगभग सकियो नि त होइन।
सकियो,
धेरै दामी भयो, रमाइलो भयो, इन्जोय भयो साथीहरूसँग।
इन्जोय भयो।
त्यही हो, धेरै ठाउँमा घुम्यो, यता पनि। अनि यहाँबाट चाहिँ अब हामी बस चढेर हङकङ जाने, 1.5 घन्टा 2 घन्टामा पुगिन्छ होइन।
हङकङ जाने,
त्यही हो अरू त। ल जाउँ अब, रमाइलो भयो।
त्यही हो आजको दिन इन्जोय रमाइलो भयो। ल।
मकाउदेखि हङकङ पुग्न लागिसकेको अवस्था चाहिँ हङकङ इमिग्रेसनै पुगेको हो। हङकङ आइपुग्यो हामी। हाम्रो बगले चाहिँ यहाँ छ फेरि। नाइट भ्यू, हङकङको नाइट भ्यू यहाँ चाहिँ। आजको हाम्रो मकाउ टुर चाहिँ दामी भयो, रमाइलो भयो। कस्तो भयो दीपक थापा? खै एलेक्स घले कता लुक्यो? धेरै रमाइलो भयो आज चाहिँ। अनि उ त्यहाँ लुकिराखेको छ ऊ एकजना मान्छे चाहिँ। धेरै फ्रेस भयो, काम गरेर दिमाग ह्याङ भइराखेको। हामी चाहिँ अहिले हङकङ आइपुग्यो।
जे जस्तो भए पनि मेरो भ्लग हेरेर साथ सपोर्ट गरिदिनु होला, हो कि होइन Deepak?
Like comment
like comment share पनि गरिदिनु होला होइन, माया गरिदिनु होला।
गरिदिनु होला, माया फेरि आगामी दिनमा यस्तै यस्तै राम्रो मिठो मिठो भ्लग लिएर फेरि हामी उपस्थित पुनः
भ्लग चाहिँ कन्टिन्यू चाहिँ ल्याउन सकेन, त्यसको लागि चाहिँ सरी है। के गर्ने अब, जहिले नि एउटै बाटो कुदिराखेको छ अनि कन्टेन्टै नपाउने होइन, त्यही भएर पनि हो। अनि ठिकै छ। अनि त्यही हो भन्दै आजको यो मकाउ Hong Kong to मकाउ, मकाउ to Hong Kong vlog चाहिँ हामी यहीँ अन्त्य गर्छौँ। अर्को भ्लगमा भेटौँला है त। Bye bye.